हेलो, सबैलाई नमस्ते। आज मैले यो सस्तो मोबाइल किन देखाएको छु भने जब विश्व बजारमा मोबाइलको रेट एकदम हाई भयो, त्यो कारणले अब हामी यो हाईलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा मैले आज कुरा गर्छु। यदि तपाईँ कुनै पनि मोबाइल चलाउनु भएको छ भने सालिन्दै अथवा 6-6 महिना मोबाइल चेन्ज गर्ने आवश्यक पर्दैन, त्यसले पनि तपाईँलाई यो महँगाइले खासै फरक पार्दैन। अर्को पक्ष छ, अनावश्यक एप्लिकेसनहरू धेरै डाउनलोड नगर्नुहोस्, त्यो भयो भने मोबाइल ह्याङ हुनबाट जोगिन्छ। अर्को पक्ष छ, हामीले गर्ने भिडियोहरू अनलाइन भन्नाले नेट, जिमेल, इमेलमा राख्ने सिस्टम गर्दा पनि मोबाइल केही हदसम्म सन्तुलन लिन सकिन्छ। अर्को पक्ष भने चाहिँ टाइम टाइममा मोबाइललाई अपडेट गरियो भने नयाँ भर्जन आउँदा बित्तिकै मोबाइललाई स्लो हुनबाट जोगाउँछ। अब हामी जसरी हुन्छ मोबाइल किन्नै पर्ने छ र मोबाइल त्यस्तो अवस्था छ भने हामी पुरानो मोबाइल एक्सचेन्ज गरेर लिँदा पनि हामी आर्थिक भारबाट केही जोगिन सक्छौँ। अर्को छ, हामी ठुलो ऱ्यामको मोबाइल किन्नभन्दा सानो ऱ्यामको 2/32 यस्तो मोबाइल किन्दा पनि हामी ठुलो भोल्युमको पैसोलाई सानो भोल्युमले पनि आते जाते भिडियो कल जस्ता कुराहरू हामी सजिलै गर्न सक्छौँ। अर्को पक्ष छ, यदि मोबाइल किन्नै छ भने जनतन निर्वाह गरेर हामी दसैँ तिहार जस्ता चाडबाड अफरहरूमा पर्यो भने पनि हामी केही हदसम्म त्यसलाई न्यूनीकरण गर्छौँ। यस्तै यस्तै कुरा गर्दै गर्दै गइयो भने हामी यो मोबाइल महँगीबाट पनि हामी बच्न सक्छौँ। हामी एकदम के भयो, विलासीको साधनहरू धेरै प्रयोग गर्ने भएको कारणले यो महँगाइको चापमा हामी परिरहेका छौँ। महँगो मोबाइल नचलाएर सस्तो चलाउँदा पनि हामी महँगो मोबाइलको सम्पूर्ण सुविधा लिन सक्ने कसरी भन्नेतिर हामी गइयो भने हामी बच्न सक्छौँ। यो मोबाइल बजारमा छैन पनि होला, तर यो मोबाइल किन्दाखेरि तपाईँ एकदम सस्तो अन्डर 10,000मै पनि लिन सक्नुहुन्छ। जुन छ 2/32, सायद 2/32 जिबीमा र 3/32मा पाउँछ यो मोबाइल। यो सस्तो पनि छ। नेटको प्राइस 11,300 भए तापनि यसको डिस्काउन्टका साथ हुने, जुन तपाईँले 20,000मा पाउनुहुन्छ। एउटा क्यामेरा क्वालिटी कम होला, नत्र नि सबै कुराहरू इमो, म्यासेन्जर, फेसबुक, वाट्सएप सबै चल्छ र केही स्लो हुनसक्छ यसको ऱ्यामको कारण, नत्र भने 1 लाखको मोबाइलमा हुने र यसमा हुने लगभग क्यामेराभन्दा अरू सबै हुनसक्छ। यति मात्र हो। र त्यो भएर हामी यो मोबाइल महँगो भयो भन्दा पनि हामी त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्नेतिर लाग्यो भने हामी सक्सेस हुन्छौँ। हस् त, धन्यवाद। मेरो।